आज हामी कक्षा 12 को बिजनेस स्टडिज अन्तर्गत अर्गनाइजिङ च्याप्टरको कमिटी अर्गनाइजेसन स्ट्रक्चरको बारेमा डिस्कस गर्दैछौँ। कमिटी भनेको कुनै पनि संस्थाले आफ्नो सङ्गठनभित्र आइपर्ने विशेष समस्याहरू समाधान गर्नको लागि व्यक्तिहरूको समूह गठन गर्दछ, त्यसलाई नै हामी कमिटी भन्दछौँ। जस्तै कुनै कम्पनीको मोबाइल बिक्री एकदम कम भयो भने संस्थाले त्यो बिक्री किन कम भयो भनेर विभिन्न एक्सपर्टहरूलाई ल्याएर अध्ययन गरेर आफूबाट भएका कमी कमजोरीहरू के के हुन् र त्यसलाई कसरी हटाउने भनेर चाहिँ त्यो कमिटी गठन गर्दछ र त्यो कमिटीले निश्चित अध्ययन गरेर विभिन्न कुराहरूलाई एनालिसिस गरेर संस्थालाई सल्लाह सुझाव दिने काम गर्दछ। कमिटी पर्मानेन्ट अथवा अस्थायी दुवै किसिमको हुन सक्छ। संस्थालाई निरन्तर आवश्यक पर्ने कुराहरूमा जस्तै फाइनेन्स कमिटी वा मार्केटिङ कमिटी भन्ने चाहिँ संस्थाले सधैँको लागि स्थापना पनि गर्न सक्छ र आवश्यक परेको बखतमा विशेष समस्याहरू संस्थामा आएको बेलामा केही समयको लागि पनि त्यो समस्या समाधानको लागि संस्थाले कमिटी गठन गर्न सक्छ। र सामान्यतया कमिटीमा के हुन्छ, डिसिजन्स are सम्पूर्ण मेम्बर्सहरूले, समितिको सम्पूर्ण सदस्यहरूले निर्णय चाहिँ एउटा निर्णय गर्दछन्। इन्डिभिजुअल रूपमा भन्दा नै सामूहिक रूपमा चाहिँ उनीहरूले डिसिजन गर्दछन्। अब हामी यसको फाइदाहरूलाई हेर्छौँ। पहिलो रहेको छ डाइभर्स एक्सपर्टिज। यो भनेको अर्थ के हो भन्दा कुनै पनि समस्या समाधान गर्नको लागि कमिटी गठन गर्दाखेरि फरक फरक ब्याकग्राउन्ड भएका, फरक फरक स्किल भएका एक्सपर्टहरूलाई चाहिँ के गरिन्छ, एकै ठाउँमा जम्मा गरिन्छ ताकि त्यो समस्याको डिटेलमा, गहिराईमा गएर अध्ययन अनुसन्धान गर्न सकियोस्, समस्याको कारण पत्ता लगाउन सकियोस् र समाधान पनि के गर्न सकियोस्, सजेस्ट गर्न सकियोस्। त्यस्तै अर्को फाइदा रहेको छ सेयर्ड रेस्पोन्सिबिलिटी। यो भनेको के हो भन्दा कमिटीमा रहेका प्रत्येक मेम्बर्सलाई कुनै न कुनै जिम्मेवारी दिइन्छ र उनीहरूले आफ्नो जिम्मेवारी, आफ्नो क्षेत्रसँग सम्बन्धित कुराहरूलाई चाहिँ के गर्छन्, कमिटीमा अध्ययन अनुसन्धान गरेर ल्याउँछन्। इफेक्टिभ कम्युनिकेसन। कमिटी गठन गरिसकेपछि के हुन्छ, बेला बेलामा कमिटीका सम्पूर्ण सदस्यहरू बैठक बस्छन् र छलफल गर्छन्, के के अपडेट भइरहेछ, के के नयाँ कुरा आइरहेछ भनेर प्रगति विवरण, प्रोग्रेस रिपोर्ट चाहिँ उनीहरूले तयार गर्छन्, त्यसको बारेमा डिस्कस गर्छन्। त्यसैले के हुन्छ, कमिटीका मेम्बर्सहरू बिचमा चाहिँ राम्रो कम्युनिकेसन हुन्छ। फ्लेक्सिबिलिटी एन्ड एड्याप्टेबिलिटी भनेको अघि नै हामीले भन्यौँ कमिटी पर्मानेन्ट अथवा टेम्पोररी हुन सक्छ। त्यसको अर्थ के हो भन्दा संस्थाले आवश्यक परेको बेलामा नयाँ नयाँ कमिटी गठन गर्न पनि सक्छ र आवश्यक नभएको कमिटीहरूलाई के गर्छ, विघटन गर्न पनि, अन्त्य गर्न पनि सक्छ। र कतिपय केसमा पुरानै कमिटीलाई नयाँ समस्या समाधान गर्नको लागि पनि उनीहरूलाई खटाउन सक्छ। त्यसैले के भयो त, कमिटी अर्गनाइजेसन फ्लेक्सिबल भयो, एडाप्टेबल भयो। संस्थाले परिवर्तन अनुसार चाहिँ वातावरणमा आएको परिवर्तन अनुसार कमिटी गठन गर्न पनि सक्ने भयो, त्यसलाई भङ्ग गर्न वा अन्त्य गर्न पनि सक्ने भयो। त्यस्तै कमिटी अर्गनाइजेसनको अर्को फाइदा भनेको यसले चाहिँ कम्प्लेक्स इस्युहरूलाई, एकदम जटिल इस्युहरूलाई को समाधान गर्नको लागि, त्यो समस्यासँग संस्था जुझ्नको लागि के गर्छ त, संस्थालाई तयार गर्दछ। जटिल समस्याहरू चाहिँ म्यानेजमेन्ट आफैले समाधान नगर्न सक्छ, जहाँ चाहिँ धेरै खालको एक्सपर्टहरूको राय चाहिन्छ, धेरै ठुलो क्षेत्रको बारेमा जानकारी चाहिन्छ र फरक फरक क्षेत्रको बारेमा जानकारी चाहिन्छ। त्यस्तो खालको केसमा, त्यस्तो समस्यामा चाहिँ कमिटी गठन गऱ्यौँ भने चाहिँ हामीले राम्रो समाधान निकाल्न सक्छौँ वा त्यो समस्यालाई राम्रोसँग केलाउन सक्छौँ, त्यसलाई चाहिँ डिपली एनालाइसिस गर्न सक्छौँ, जुन चाहिँ संस्थाको थोरै व्यक्तिहरूले मात्र, संस्थाको म्यानेजमेन्टले मात्र चाहिँ नगर्न सक्छ, उनीहरूको क्षमताले त्यो नभ्याउन सक्छ। र कमिटी अर्गनाइजेसनको फाइदा सँगसँगै अब हामी फेरि यसका केही बेफाइदाहरूलाई नै हेर्छौँ। अघि हामीले भनियो यसमा बेटर डिसिजन मेकिङ हुन्छ भन्ने खालको कुरा गरियो र कम्प्लेक्स समस्यालाई चाहिँ पनि समाधान गर्न सकिन्छ भन्यौँ। तर फेरि के हुन्छ भन्दा कमिटी मेम्बर्स, सम्पूर्ण कमिटी मेम्बर्सहरूको कुरा सुन्दाखेरि, त्यो छलफल गर्दाखेरि चाहिँ के हुन्छ, समय खान्छ, टाइम कन्ज्युम हुन्छ नि त। विभिन्न व्यक्तिहरूको राय, सल्लाह, सुझाव सुन्नु पर्यो र त्यस पछाडि मात्र एक भएर निर्णय गर्नु पर्यो। त्यसले गर्दाखेरि कमिटी अर्गनाइजेसन स्ट्रक्चरमा चाहिँ निर्णय प्रक्रिया ढिलो हुन्छ। Possibility of conflicts and disagreements के भयो भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति हुनसाथ के हुन्छ, उनीहरूको विचार, उनीहरूको धारणा, उनीहरूको पोइन्ट अफ भ्यू चाहिँ नमिल्न सक्छ। एउटाले चाहिँ यो कुरा सही हो, यसरी जाउँ भन्न सक्छ र अर्को कमिटी मेम्बर्सले त होइन, योभन्दा यो तरिका बेटर छ, यही तरिकाबाट जानुपर्छ भन्ने अडान लिन सक्छन्। त्यसरी अडान लिँदाखेरि के हुन्छ, कन्फ्लिक्ट, द्वन्द्व हुने चान्सेस र डिसएग्रिमेन्ट र हुने चान्सेस हुने भयो र कहिलेकाहीँ निर्णय प्रक्रिया नै एकदम रोकिने भयो, ढिला मात्र हुने भएन कि निर्णयमा पुग्न नै एकदम गाह्रो हुने सिचुएसन्स पनि आउन सक्छ। त्यस्तै अर्को बेफाइदा रहेको छ lack of individual accountability. Committee organization स्ट्रक्चरमा कस्तो हुन्छ भन्दा कमिटीले एज अ होल चाहिँ रेस्पोन्सिबिलिटी लिन्छ, तर त्यसका प्रत्येक सदस्यहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ कति जिम्मेवारी लिने, कति जवाफदेही हुने भन्ने कुराको चाहिँ स्पष्ट मापदण्ड हुँदैन। त्यसो हुँदाखेरि के हुन्छ, एज अ होल कमिटीले चाहिँ एकाउन्टेबल हुनुपर्छ, तर प्रत्येक व्यक्तिलाई एकाउन्टेबल बनाउन चाहिँ, जवाफदेही बनाउन चाहिँ यसमा सकिँदैन। र अर्को बेफाइदा रहेको छ ल्याक अफ सेक्रेसी, गोपनीयताको अभाव। किन गोपनीयताको अभाव हुन्छ भन्दा धेरै मेम्बर्सहरूबिच चाहिँ समस्या वा संस्थाको वर्तमान अवस्था बारेमा चाहिँ छलफल हुन्छ। त्यो केसमा के हुन्छ, हामीले कमिटी अर्गनाइजेसन स्ट्रक्चरमा संस्थाभित्रको व्यक्तिहरू मात्र हुन्छ भन्ने हुँदैन, संस्था बाहिरको एक्सपर्टहरू, कुनै फिल्डको एकदम एक्सपर्ट स्पेसलिस्टहरूलाई पनि राखेको हुन सक्छौँ। त्यो केसमा के हुने भयो त, संस्थाको भित्री कुराहरू पनि बाहिरको व्यक्तिहरूलाई थाहा हुने भयो। त्यसैले चाहिँ कतिपय आन्तरिक कुराहरू चाहिँ यसमा के भयो त, सेक्रेट राख्न सकिँदैन, त्यो चाहिँ सबैको लागि ओपन हुन जान्छ। र यो चाहिँ के हो, कमिटी अर्गनाइजेसनको अर्को बेफाइदा हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। Thank you.